नमस्कार दर्शकवृन्द, लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नेपाल भूपरिवेष्टित राष्ट्र हो। यहाँको भौगोलिक अवस्थिति पनि त्यस्तै प्रकारको छ। 68% भूभाग पहाडले ढाकेको छ भने 15% भूभाग हिमालले, हिमालय प्रदेशले। यसले गर्दाखेरिमा प्राकृतिक प्रकोपको हिसाबबाट नेपाल बढी प्रभावित भइरहेको अवस्था छ। त्यसैगरी भूकम्पको हिसाबले पनि नेपाल अलि बढी जोखिममा रहेको अवस्था छ। त्यसैले आजको यो साप्ताहिक संवाद कार्यक्रममा हामीले प्राकृतिक प्रकोप, प्रकोप व्यवस्थापन, यसको पूर्व तयारीका अवस्थाहरू, यसको न्यूनीकरण र प्राकृतिक प्रकोपबाट फेरि कसरी उद्धार गर्ने, रेस्क्युका कुराहरू के कसरी भइरहेका छन्, कसरी जनताहरू यसबाट प्रभावित भएका छन् र उनीहरूलाई सरकारी र गैर सरकारी संस्थाहरूले कसरी चाहिँ उद्धार गरिरहेका छन् भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। आज हामीले यो विषयमा छलफल गर्नको लागि, संवाद गर्नको लागि लाइफ ओके टेलिभिजनको स्टुडियोमा सूर्यबहादुर थापालाई निमन्त्रणा गरेका छौँ। सूर्यबहादुर थापा समाज कल्याण परिषदको पूर्व कोषाध्यक्ष हुनुहुन्छ। त्यसैगरी एनजिओ फेडरेसनको संस्थापक सदस्य र पूर्व कोषाध्यक्षको रूपमा उहाँले सेवा प्रदान गरिसक्नु भएको छ र हाल उहाँ डिमान्ड र डिपिनेट दुईवटा सञ्जालको पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ। र म सूर्यबहादुर थापा सरलाई लाइफ ओके टेलिभिजनको स्टुडियोमा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
सर, नेपाल प्राकृतिक प्रकोपको हिसाबबाट जोखिममा रहेको एउटा देश हो। 68% भूभाग पहाडले घेरेको छ, 600 भन्दा बढी नदीनालाहरू छन्, बाढी पहिरो लगायतका चाहिँ समस्याहरू जनताले भोग्नु परेको छ भने अब हिमाली क्षेत्रमा पनि 15% भूभागमा पनि हिम नदीका कारणले, विभिन्न कारणले गर्दाखेरिमा जनताहरू चाहिँ नि यो प्रकोपबाट प्रताडित छन्। र अहिले नेपालमा प्राकृतिक प्रकोपको अवस्था के छ सर?
धन्यवाद नारायण सर, यहाँले एउटा भूमिकामा पनि धेरै नेपालको अवस्थाको बारेमा जानकारी गराउनु भयो। वास्तवमा नेपाल एकदमै यो भौगोलिक अवस्थाको कारणले गर्दा हामी एकदमै विपदको सङ्कटको अवस्थामा रहेको देश, जोखिमको अवस्थामा रहेको देशभित्रै पर्छौँ। यहाँले भने जस्तै हरेक साल हामी कहाँ जुन यो बर्सातको समयमा बाढी पहिरोको कारणले ठुलो मात्रामा जनधनको क्षति हुने गर्छ। हरेक साल कुनै न कुनै भूभागमा त्यस्तो खालको भएको देखिन्छ। तपाईँको चैत वैशाखमा आएपछि हुरी बतासका कारणले चाहिँ धेरै मात्रामा जनधनको क्षति भएको देखिन्छ। त्यसै गरी आएर पुस माघको जाडोको समयमा हेर्ने हो भने फेरि शीतलहरका कारणले त्यस्तै भएको देखिन्छ, चाहे माथि हिमालमा होस् चाहे तराईमा होस्, होइन, यो हिउँ पग्लिने कुराहरूदेखि लिएर यसरी के छ त भन्दाखेरि तपाईँको नेपाल वास्तवमै एउटा प्राकृतिक हिसाबले हेर्ने हो भने एकदमै जोखिमपूर्ण, एकदमै सङ्कटको अवस्थामा रहेको देशको भित्रमै पर्छ, जसले गर्दा हामी वर्षे नै हजारौँ मान्छेहरूको चाहिँ जनधनको क्षति हुने गरेको हामीले देखिरहेका छौँ। र अब यसले गर्दाखेरि अहिले हाम्रो प्रयासहरू पनि होइन, लामो समयदेखि हामी अलिकति पूर्व तयारी र जोखिम न्यूनीकरणको कुराहरूको आवाज उठाइरहेका छौँ र यो कुरामा अहिले सरकार पनि लागि परेको छ। गैर सरकारी संस्थाहरूले पनि विगतदेखि नै यो कुराहरू आवाज उठाउँदै आएको र कामहरू पनि गर्दै आइरहेको अवस्था पनि छ, होइन। र वास्तवमा सँगसँगै अहिले वास्तवमा यो अब प्राकृतिक प्रकोपको कुरा गर्दा, हामीले यो डिजास्टरको कुरा गर्दा, प्रकोपको कुराहरू गर्दा चाहिँ अर्को एउटा भयानकको एउटा चाहिँ डरलाग्दो अवस्थामा यो सडक दुर्घटना, यातायात दुर्घटना वास्तवमा त्यो पनि एउटा डिजास्टरै हो, एकदमै विपदै हो, होइन।
विपदै हो,
र अस्ति भर्खर म एउटा पत्रिकामा पढ्दै थिएँ, यही 3.5 महिनाको दौरानमा रोड एक्सिडेन्ट भएर, गाडीहरूको चाहिँ दुर्घटना भएर दैनिक 5 जना मान्छे 3 महिनाको दौरानको औसतमा हेर्ने हो भने 5 जना मान्छे यातायात दुर्घटनाको कारणले बितेको छन्। र वार्षिक रूपमा तपाईँको टेन्टेटिभ तपाईँको 1000 मान्छेहरू चाहिँ यो विविध खालको प्राकृतिक प्रकोपको कारणले मान्छेहरूको डेथ हुने गरेको छ। अब ठुलो मात्रामा एउटा जुन भौतिक क्षति हुने, आर्थिक क्षति हुने त त्यो अर्को पाटो छँदैछ। अर्को तपाईँको भूकम्पको दृष्टिकोणले हेर्दाखेरि हामी झनै जोखिमपूर्ण एउटा राष्ट्रभित्र पर्दछौँ। त्यसमा पनि काठमाडौँ भ्याली त झनै एउटा चाहिँ संवेदनशील जोखिमपूर्ण सहरभित्र पर्दछ, होइन। र वास्तवमा हाम्रो संरचनाहरू, विकास निर्माणका कुराहरू पनि त्यस्तै खालको अवस्था छ। त्यसले गर्दाखेरि हामी एकदमै कठिन अवस्थामा छौँ।
सर, हाम्रो दर्शकहरूलाई सर चाहिँ जस्तो प्रकोप पूर्व तयारी सञ्जाल नेपाल जसलाई डिपिनेट भन्छ, त्यसको पनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ। र अर्को सञ्जाल छ राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल, यसको पनि सर चाहिँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। यो दुईटा संस्थाले के गर्छ, यो यी चाहिँ कस्ता प्रकारका संस्था हुन् भन्ने विषयमा हाम्रो आम दर्शकहरूलाई जानकारी दिनुभए बुझ्न सजिलो हुन्थ्यो।
ठिक, धन्यवाद। एउटा त्यो पनि महत्त्वपूर्ण मौका दिनुभयो। वास्तवमा हाम्रो यो प्रकोप पूर्व तयारी सञ्जाल नेपाल होइन, एउटा डिपिनेट, जसलाई डिपिनेट भनेर भनिन्छ छोटकरीमा, अर्को राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल नेपाल डिमान्ड, यो दुईटा राष्ट्रिय स्तरका सञ्जालहरू हुन्। जो डिपिनेटभित्र चाहिँ के छ भने एउटा यो राष्ट्रिय प्लेटफर्मकै हो यो, यसमा चाहिँ तपाईँको एनजिओ पनि छ, आइएनजिओ पनि छ होइन, एकाडेमीहरू पनि छन्, यो सबैजनाको साझा चौतारी हो त्यो। त्यसमा चाहिँ विभिन्न विषयहरूमा, विपदसँग सम्बन्धित विभिन्न विषयहरूमा छलफल अन्तर्क्रियाहरू गर्ने, त्यसपछि तपाईँको त्यसको विषयमा रिसर्चहरू गर्ने होइन, अध्ययन अनुसन्धानहरू गर्ने कामहरू, अनि पोलिसी लेभलको, सेन्ट्रल लेभलको पोलिसी लेभलमा एडभोकेसी लबिङ गर्ने कुराहरू होइन, त्यसपछि क्षमता अभिवृद्धिका कामहरू यो डिपिनेटले गर्छ। र यो विशेष गरी सरकारी र गैर सरकारी बिचको र अझ निजी क्षेत्रको बिचको पनि एउटा कोअर्डिनेसनको मेन पुलको रूपमा चाहिँ डिपिनेटले काम गर्छ। जहाँ मैले अहिले भने एनजिओ, आइएनजिओ, युएन एजेन्सीका पनि दुईवटा युएन अर्गनाइजेसनहरू पनि त्यो भित्र छन्, एकाडेमीहरू पनि छन्। र यतापट्टि आएर अर्को राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल नेपाल डिमान्ड छ होइन, जसलाई हामी डिमान्ड भन्छ। यो डिमान्डभित्र चाहिँ विशुद्ध नेपाली गैर सरकारी संस्थाहरू मात्रै यसको सदस्य हुन पाउँछन्, हाम्रो विधानमै त्यो छ होइन। र यसले चाहिँ दुईवटा खालको काम गर्छ। एउटा चाहिँ तपाईँको अलिकति एडभोकेसी लबिङको गर्ने, सँगसँगै सरकारसँग एउटा साझेदारी सहकार्यको पनि काम गर्छ र यसले प्रेसर ग्रुपको रूपमा पनि काम गर्छ। भनेको मतलब सरकारका नीति नियमहरू राम्रोसँग काम कार्यान्वयनमा आएनन् होइन, नीति नियमहरू जनहितमा आएनन् होइन, अर्को प्रकोप प्रभावितहरूलाई राम्रोसँग सम्बोधन गर्न सकिएन भने यो गैर सरकारी क्षेत्र, यो नागरिक संस्थाले चाहिँ एउटा दबावमूलकको रूपमा पनि आवश्यकता अनुसार त्यो काम गर्छ भने राम्रो कामहरूमा सरकारसँग साझेदारी सहकार्य पनि गर्छ। र तपाईँको हामीले यो किन अनि यसमा गैर सरकारी क्षेत्रलाई, एनजिओलाई मात्रै किन यसमा मेम्बर राख्यौँ भने अब कहिलेकाहीँ प्रेसर ग्रुपमा जस्तो आइएनजिओले गरेका कुरा चित्त बुझेन, युएनले गरेको कुरा मन परेन, गभर्मेन्टले ल्याएको नीति नियम कार्यक्रम हामीलाई कार्यान्वयन मन परेन भने गैर सरकारी क्षेत्रले त्यो दबाब दिन सक्छ। तर डिपिनेटभित्र त युएन एजेन्सी पनि छ, आइएनजिओ पनि छ होइन, एकाडेमीहरू पनि छ, गभर्मेन्टसँग पनि डाइरेक्ट हाम्रो लिङ्कअपमा हामी काम गरिरहेछौँ। एउटा नेसनल प्लेटफर्म फर डिआरआर भन्छ, राष्ट्रिय विपद जोखिम राष्ट्रिय कार्य मञ्च भन्ने छ। त्यो मञ्चको मेन संयोजक नै हजुरको हाम्रो गृह मन्त्रालयको गृह सचिव हुनुहुन्छ। त्यसको सचिवालय डिपिनेटले गरेको छ। हामी सचिवको भूमिका गर्छौँ सचिवालयको हिसाबमा। त्यसमा सबै सुरक्षा निकाय, प्राइभेट सेक्टर, मिडिया, गभर्मेन्टको युनिट, आइएनजिओ सबै त्योभित्र छ। भनेपछि त डिपिनेटले कहिलेकाहीँ अलिक त्यो प्रेसर ग्रुपको रूपमा काम गर्नु पऱ्यो भने होइन, त्यसलाई अलिक गाह्रो पर्छ। तर डिमान्डलाई त्यति गाह्रो पर्दैन, किन हामी सिभिल सोसाइटीका होइन नागरिक संस्थाहरू, नागरिक सञ्जालहरूको मात्रै त्यसमा भएको हुनाले हामीले वास्तवमा त्यो एकदम दुईटाको अब्जेक्टिभ नै अलिकति कुरा उस्तै अब्जेक्टिभ ठिक भए पनि कहिलेकाहीँ काम गर्ने दौरानमा त्यसको भूमिका अलिक फरक पर्ने भएको हुनाले दुईवटा संस्था छन्। यद्यपि अहिले म दुवै संस्थाको मैले दुइटैको अहिले मैले अध्यक्षता पनि गरिरहेको छु र हामी दुइटै सञ्जाल फेरि मिलेर सहकार्यमा धेरै कामहरू गरेका छौँ, यसरी काम गर्दैछौँ।
अब यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा यो एनजिओ आइएनजिओको भूमिका चाहिँ कस्तो पाउनु भएको छ सरले?
वास्तवमा यो विपद जोखिम न्यूनीकरणमा व्यवस्थापनमा चाहिँ राष्ट्रिय यो गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको एउटा राम्रो योगदान रहेको छ, राम्रो सहयोग रहेको छ होइन। सरकारलाई पनि यसले राम्रो खालको एउटा सहयोग पुर्याइरहेको छ। र मैले भने यसमा विशेष गरी वास्तवमा यो पूर्व तयारीका कुराहरू, जोखिम न्यूनीकरणका कुराहरू र विकास र अधिकारको, विपद र अधिकारका कुराहरूको बारेमा जुन एउटा चाहिँ आवाज निकाल्ने काम चाहिँ वास्तवमा यही क्षेत्रहरूबाट भएको छ होइन, यही क्षेत्रबाट भएको छ। र विकासलाई एउटा चाहिँ विपद जोखिम न्यूनीकरणलाई विकाससँग मूल प्रवाहीकरण गरेर लिएर जानुपर्छ, मेन स्ट्रिमिङ गर्नुपर्छ भनेर यसले एडभोकेसी लबिङ गर्ने काम।
जस्तो विपद जोखिम न्यूनीकरण अन्तर्गत कस्ता कार्यक्रम रहन्छन्?
जस्तो विपद जोखिम न्यूनीकरण अन्तर्गत भन्नाले जुन विपदको कारण, विपदकाबाट हुने जुन जनधनको क्षति छ त्यसलाई न्यूनीकरण गर्नको लागि जस्तो तपाईँको चाहिँ अब तालिमका कुराहरू भयो होइन, तपाईँको न्यूनीकरण गर्नको लागि पोलिसीको पनि आवश्यक पर्छ, पोलिसी बनाउने कुराहरू भयो, त्यसपछि इन्फ्रास्ट्रक्चरको कुराहरू भयो होइन, प्रिपेयर्डनेसका कुराहरू, पूर्व तयारीका लागि।
प्रिपेयर्डनेसका कुराहरू,
जस्तो भनौँ न, अब हामीलाई तपाईँको भोलि कुनै डिजास्टर भइहाल्यो भने तत्काल कहाँबाट हामीले खाद्यान्न उपलब्ध गराउने, कहाँबाट स्वास्थ्य सेवा उपलब्ध गराउने, कहाँबाट पानी उपलब्ध गराउने होइन, त्यसमा सुरक्षा निकायहरूको कहाँ कहाँ कसले सहयोग गर्न सक्छन्, त्यसका कन्ट्याक्ट नम्बरहरू, त्यहाँ चाहिँ त्यहाँ उपलब्ध भएका सरसामानका कुराहरू, त्यसलाई स्टोरेज गर्ने कुराहरू, ताकि पऱ्यो भने तुरुन्तै हामीले इमिडिएट चाहिँ सपोर्ट गर्न सक्ने र भोलिन्टियर मोबिलाइजेसन गर्न सक्ने कुराहरू हेर्दा यो सामान्य छ, तर।
डिजास्टरको टाइममा it's very important, धेरै महत्त्वपूर्ण कुरा छ। त्यो अहिले हामी त्यो कुरामा हामी जोड दिइरहेका छौँ र जोखिम न्यूनीकरण गर्नका लागि यो विकाससँग मूल प्रवाहीकरण गरेर लिएर जानुपर्छ है। जस्तो भने बाटो बनाउँदाखेरि, पुल बनाउँदाखेरि, स्कुल बनाउँदाखेरि होइन, चाहे एयरपोर्टै, त्यस जति पनि एउटा चाहिँ विकासका पूर्वाधारहरू निर्माणहरू गर्दाखेरि चाहिँ यो विपद जोखिम न्यूनीकरणका आँखाले हेर्न जरुरी छ होइन। जसको चाहिँ जस्तो इन्भाइरोमेन्टल इम्प्याक्ट स्टडी गर्ने भन्छ नि, वातावरण प्रभाव मूल्याङ्कन गर्ने भने जस्तै कुनै पनि विकास आयोजना संरचनाहरूमा यस्तै गरी यो विपद जोखिम न्यूनीकरणको प्रभाव मूल्याङ्कन पनि गर्न जरुरी छ र हरेक योजनाहरू बनाउँदाखेरि विपद जोखिम न्यूनीकरणको पर्सपेक्टिभबाट हेरेर काम गर्नुपर्नेछ भनेर यो हामीले लामो समयदेखि उठाइरहेको कुरा हो, आवाज हो। र अहिले सरकारले पनि एउटा नयाँ ऐन लिएर आएको छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, यो भित्र पनि यो कुराहरूलाई समेटिएको छ, रणनीतिक योजनाहरू ल्याएको छ। अहिले बिस्तारै गभर्मेन्टले पनि इन्टरनलाइज गरेको छ। म यहाँलाई एउटा भेरी इन्ट्रेस्टिङ एउटा सानो जानकारी गराउँछु। आज म त 20-25 वर्षदेखि यो विपद जोखिम न्यूनीकरण पूर्व तयारीको कुराहरूलाई अगाडि ल्याउनुपर्छ, नत्र भने हाम्रो पहिला त कस्तो भने तपाईँको राहतको लागि मात्रै, कुनै डिजास्टर भयो भने तत्काल इमिडिएट रिलिफ रेस्पोन्स गर्ने कुराहरू मात्रै हो, त्योभन्दा अरू कुरामा हामी त्यसपछि फेरि बिर्सिने होइन। हामीले त्यसरी हुँदैन, यो चाहिँ यो पाराले हुँदै हुँदैन। यसलाई चाहिँ सुरुदेखि नै हामीले यो चाहिँ कसरी यो जोखिमलाई न्यूनीकरण गर्छ। तपाईँको डिजास्टर त हुनसक्छ, बाढी आउन सक्छ, भुइँचालो जान सक्छ होइन, शीतलहर हुनसक्छ, तर हामी त्यसलाई प्रिकसन गऱ्यौँ, पूर्व तयारी गऱ्यौँ, त्यस्ता जोखिम न्यूनीकरणका उपायहरू अपनायौँ, पूर्व सूचना प्रणालीका होइन त्यस्ता खालका चाहिँ व्यवस्थाहरू गर्न सक्यौँ भने जोखिम त कम हुन्छ नि। त्यहाँदेखि त्यो कुरामा ध्यान दिनु पर्यो भनेर हामीले 20-25देखि नै मैले हजुरलाई एउटा त्यसमा एउटा सानो जानकारी गराएँ।
भनेपछि सर
त्यति बेला म शिक्षा कार्यालयमा, कृषि कार्यालयहरूमा, स्वास्थ्यमा गएको थिएँ कि सर यो तपाईँहरूको पनि पाटो पर्यो, यसमा तपाईँहरूले पनि अलिकति सहयोग गरेर यसमा चाहिँ तपाईँहरूको योजना कार्यक्रमभित्र पनि विपद जोखिम न्यून कुरालाई इन्टरलिङ्क गरेर लिएर जान पर्यो, यो विषयमा हामी मिलेर काम गरौँ भनेर म जाँदाखेरि उहाँहरूले के भन्नु भने, सुरेशजी तपाईँ रङ ठाउँमा आउनुभयो, गल्ती कार्यालयमा आउनुभयो, यो विपद जोखिमको कुरा गर्न त जिल्ला दैवपूर्वक उद्धार समिति सिडिओ कार्यालय छ त्यहाँ जानुपर्ने, गृह मन्त्रालय जाने, यो शिक्षा स्वास्थ्यमा यहाँ कृषिमा त आउने कुरै होइन भन्नुभयो क्या। मैले भने तपाईँको स्वास्थ्यको महामारीका कारणले त्यत्रो मान्छे मर्छन्, अनि त्यो कसले हेर्ने त? तपाईँले हेर्ने कि त्यो सिडिओ कार्यालयले हेर्ने?
हो नि,
तपाईँको खेतीयोग्य जमिन, कृषियोग्य जमिन सबै खोलाले खाएर भूक्षय भएर बाढीले गर्दा सब बगर भएको छ, त्यहाँ उत्पादन भएन। सिडिओ कार्यालयले आएर त्यसलाई नयाँ खालको एउटा चाहिँ प्रविधिबाट विकास गर्ने कि त्यहाँको चाहिँ त्यो भू उपयोग, त्यसलाई भूलाई उपयोगको रूपमा लिएर आउने कि नयाँ ढङ्गबाट अब कृषिले गर्ने कि तपाईँले गर्दा भने तपाईँले भनेको कुरा त ठिकै हो सूर्यजी, तर अब हाम्रो कार्यक्रम छैन, बजेट छैन, अब हामीले यहाँबाट गर्ने छैन, तर तपाईँको कुरा ठिकै हो, अर्कोचोटि हामी कार्यक्रम योजनामा चाहिँ पारेर लिएर जाउँ, एटलिस्ट त्यो इन्टरनलाइज चाहिँ गर्नुभयो क्या पछि गएर, नत्र भने त तपाईँ त गल्ती ठाउँमा आइदिनु भयो भन्नुभयो क्या मलाई।
होइन, विपदको हिसाबले हेर्दाखेरिमा त सर नेपालका अधिकांश मन्त्रालयहरू विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा आधारित देखियो।
एकदमै सबै सबै
कृषि मन्त्रालय देखियो, खानेपानी मन्त्रालय देखियो, भौतिक योजना मन्त्रालय देखियो, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, अधिकांश चाहिने मन्त्रालयहरूको इन्टरकनेक्सन छ।
सबै सबै मन्त्रालयसँग यसको इन्टरकनेक्सन छ, इन्टरकनेक्सन छ
अब यो कुरालाई चाहिँ नि हामीले लबिङ गर्ने, एडभोकेसी गर्ने कुराहरू सरहरूले गरे जस्तो चाहिँ नि अझ बढी सशक्त रूपमा चाहिँ गर्नुपर्ने वाञ्छनीयता त छँदैछ सर। अब एउटा कुरा चाहिँ के छ भन्दाखेरिमा यो विपद र गरिबीको बिचमा चाहिँ नि एउटा अन्तर सम्बन्ध देखियो के सर। जस्तो हाम्रो नेपालको सन्दर्भमा डाँडामा बस्ने, पहाडमा बस्ने, अप्ठ्यारो ठाउँमा बस्ने, दुर्गमा बस्ने गरिब जनताहरू पहिरो कहाँ जान्छ? त्यस्तै ठाउँमा जान्छ होइन। अनि मान्छे को मर्छ? त्यस्तै ठाउँमा बस्ने मर्छ। भनेपछि यो गरिबी न्यूनीकरणको सवालसँग पनि विपद जोडियो। त्यसकारणले जस्तो दलित जनजातिहरू, अन्डर प्रिभिलेज वर्गका सम्पूर्ण चाहिँ मान्छेहरू पहिलादेखि नै त्यो क्षेत्रमा बसोबास गर्दै आइरहेको अवस्था, कुनै धनी मान्छे त मर्दैन। त्यसकारणले सरले यो इस्युलाई कसरी हेर्नु भएको छ?
यहाँले एकदमै महत्त्वपूर्ण वास्तवमा विषय उठान गर्नुभयो र हामीले यो कुरालाई एकदमै उठान पनि गरेका छौँ र यसकैसँग इन्टरलिङ्क गरेर हामीले कार्यक्रमहरू पनि गरेका छौँ। वास्तवमा यहाँले भने जस्तो सबैभन्दा जोखिममा को छ त भन्दाखेरि, सङ्कटासन्न अवस्थामा मान्छेहरू को छ त भन्दा त्यही गरिब, त्यही दलित, त्यही जनजाति जो आर्थिक रूपमा पछाडि परेका छन्, सामाजिक रूपमा पछाडि परेका चाहिँ त्यही वर्ग हो। यहाँले भने जस्तो एकदमै ठिक हो, किनभने अब खोलाको छेउमा, बगरको छेउमा को बस्छ त? तपाईँ हामी सम्पन्न मान्छे त त्यहाँ गएर बस्दैनौँ, हामीलाई थाहा छ होइन, तर ऊ बाध्य छ कि त्यहाँ बस्नलाई, उसको अर्को विकल्पै छैन। पहाडको टुप्पोमा पहिरोमा झर्ने छेउछाउमा को बस्छ? जसको आर्थिक अवस्था कमजोर छ, जो सामाजिक रूपमा कमजोर छ, त्यस्तै मान्छेहरू नै बस्ने हुन्, होइन। र अनि अघि यहाँले भने जस्तो अलिकति सम्पन्न मान्छेहरू पनि यही विपदका कारण फेरि गरिब पनि बनेका छन्। जस्तो अहिले भने खोलाको छेउमा 2, 4, 5 बिघा थियो, त्योभन्दा अगाडि ऊ धनी थियो, तर एउटा एक सालको बाढीले यस्तो गरिदियो कि उसलाई सडकमा ल्याएर फ्यालिदियो, उसको सारा खेत त अहिले खोलाको बगर बनाएको छ। हामीसँगै काम गर्ने एकजना साथी जसको 3-4 रौतहटमा 3-4 बिघा उहाँको जग्गा थियो, होइन, एउटा राम्रो सम्पन्न मान्छे, तर एउटा एक सालको बाढीले उहाँको सारा जो चाहिँ रौतहटको एउटा ठुलो नदीको मलाई नाम अहिले ठ्याक्क बिर्सेँ मैले, त्यो नदीले उहाँको सबै जग्गा खाइदियो, कटान गरिदियो, बगर बनाइदियो र उहाँ सडकमा आएर पुटोलमा गएर रिक्सा चलाएर चाहिँ उहाँले जीविकोपार्जन गर्नुपर्ने अवस्था आयो।
तराई पनि उत्तिकै प्रभावित छ।
तराई पनि उत्तिकै प्रभाव छ, पहाडको त्यस्तै छ, हिमालको त्यस्तै छ। त्यहाँदेखि यो गरिबी र डिजास्टरको एकदमै प्रत्यक्ष रिलेसन छ। जो मान्छे गरिब छ, जो सामाजिक रूपमा पिछडिएको छ, जो आर्थिक रूपमा पछाडि परेको छ, त्यो सबैभन्दा जोखिममा छ, सबैभन्दा जोखिममा छ। त्यसकारण हामीले कार्यक्रम डिजास्टरको काम गर्दाखेरि सँगसँगै गरिबीको निवारणको, होइन, गरिबीसँग सम्बन्धित कार्यक्रमहरू पनि सँगसँगै ल्याएर उसको जीविकापार्जनमा सपोर्ट पुर्याउने। अहिले हामी यो disaster and livelihood support program भनेर पनि हामी जस्ता धेरै संस्थाहरू, एनजिओ आइएनजिओले पनि काम गरिरहेछौँ, हामीले पनि गरिरहेछौँ, ताकि उसलाई अलिकति पनि उसको आर्थिक अवस्थामा सुधार गर्न ल्याउन सकियोस्, त्यो जोखिमपूर्ण ठाउँबाट उसलाई चाहिँ अलिक सुरक्षित ठाउँमा चाहिँ हामीले स्थानान्तरण गर्न सकियोस्, उसको स्वास्थ्य सेवामा उसलाई सपोर्ट पुगोस्, उसको एजुकेसनको बच्चाहरूको एजुकेसनमा सपोर्ट पुगोस् भनेर त्यो हामीले जीविकापार्जनका कार्यक्रमहरू पनि हामीले वास्तवमा धेरै हामी जस्ता गैर सरकारी संस्थाहरूले, अन्तर्राष्ट्रिय संस्थाहरूले पनि त्यो कार्यक्रम गरेछ, राज्यले पनि त्यो गर्न जरुरी छ। मैले अघि सुरुमै पनि भने नि, यत्रो हाम्रो खोलाका बगरहरू, पहाडका थोरै ठाउँहरू प्रयोगमा आएका छैनन्, उपयोगमा आएका छैनन्, त्यतिकै खेर गएका छन्। भनेपछि कमसेकम हाम्रो खोलाको त एउटा फ्ल्यास फ्लड हो, हाम्रो त फ्लिक्क आयो जान्छ, 3-4 महिना खुल्ला खोलामा पानी आउँछ, बाढी आउँछ, त्यसपछि त पानी हुँदैन, हेर्नुहोस् बगर हुन्छ। कमसेकम बाँकी अवधिमा त पुरा रूपमा चाहिँ त्यहाँ किसानलाई सपोर्ट गरेर प्रशिक्षण दिएर त्यो बाल्लमा हुने खालका बिउ बिजन प्रविधिहरू त्यो दिएर उत्पादन गर्यो भने त उसले त वर्षभरिलाई खाने उसले चाहिँ उत्पादन गर्न सक्छ, आर्थिक आम्दानी गर्छ, हुने पनि रहेछ। हामीले प्र्याक्टिस पनि गरिसक्यौँ। त्यहाँ तपाईँको तरबुजा हुने रहेछ, परवल हुने रहेछ, बदाम हुने रहेछ, अरू धेरै होइन त्यस्ता तरकारीहरू उत्पादन अनि मुसुरोका दालहरू उत्पादन गर्न सकिने रहेछ, जुन कुरो हामीले प्रमाणित गरेर देखायौँ। त्यो त हामीले एउटा एनजिओ आइएनजिओ सेक्टरबाट सानो रूपमा पाइलटिङको रूपमा गर्दाखेरि भने मैले भनेको अब गभर्मेन्टले होइन यसलाई अलिकति उहाँले रिसोर्सेसको हिसाबले, प्रविधिको हिसाबले त्यो फेसिलिटेट गर्ने हो, त्यो सपोर्ट गर्ने हो भने किसानहरू तयारी छन्, उनीहरूले गर्न पनि सक्छन्।
अब यो सर चाहिँ यो प्रकोप पूर्व तयारी सञ्जाल र राष्ट्रिय प्रकोप व्यवस्थापन सञ्जाल दुई दुईटा सञ्जालको चाहिँ सर केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर,
अब यी संस्थाहरू एनजिओसँग सम्बन्धित छन् र सर पहिला समाज कल्याण परिषदको पनि के कोषाध्यक्षमा
कोषाध्यक्ष हो।
सरलाई नेपाल सरकारले नियुक्त गरेको थियो। अब यो एनजिओहरू आइएनजिओप्रतिको अवधारणा जुन आम जनसमुदायमा छ, बाहिर बुझिएको छ, उनीहरूले विदेशबाट डलर ल्याउने अनि ट्रान्सप्यारेन्सी मेन्टेन नगर्ने र एकदम न्यूनतम प्रतिशत मात्रै काम गर्ने, यो आरोप छ नि। सरले यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
यहाँले भनेको कुराले जनमानसमा अथवा बजारमा उठ्ने कुराहरू नै हुन् होइन। वास्तवमा त्यो सबै त्यस्तो खालको पनि छैन र सबै एकदमै चाहिँ विशुद्ध दुधले नुहाएको जस्तो पनि छैन। र त्यसै भएर नै त्यो समाज कल्याण परिषद भन्ने जुन तत्कालीन अवस्थामा यसको स्थापना भयो, वास्तवमा त्यसै भएर यो गैर सरकारी संस्थाहरूको होइन राष्ट्रिय अन्तर्राष्ट्रिय नियमन निकायहरू पनि अरू पनि छन् र समाज कल्याण परिषदको काम भनेको अनुगमन गर्ने, नियमन गर्ने, सहजीकरण गर्ने, सपोर्ट गर्ने होइन, र त्यस्तो खालको र साना साना सङ्घ संस्थाहरूको क्षमता अभिवृद्धिमा सपोर्ट पनि गर्ने हो।
नियमनकारी निकायहरू त छन्।
त्यहाँ अब मैले त्यहाँ सुरुमा काम गर्दाखेरि वास्तवमा त्यो विपद व्यवस्थापनसँग सम्बन्धित विषयमा त्यहाँ कुनै त्यस्तो खालको निकाय अथवा त्यस्तो संरचना, त्यस्तो कोष केही पनि थिएन पनि होइन। जति पनि अनि अब म नै त्यहाँ हो पहिलोपटक तपाईँको समाज कल्याण परिषद कोषाध्यक्ष भएपछि म यही फिल्डको यही ब्याकग्राउन्डको मान्छे त्यहाँ पुगेँ हुनाले पहिलोपटक के सुरुवात गरेँ भने एउटा विपद व्यवस्थापन कोष कमसेकम यत्रो चाहिँ समाज कल्याण भनेको छ, सरकारको महत्त्वपूर्ण निकाय छ होइन, तर ठुलो ठुलो डिजास्टरहरू हुँदाखेरि हामीले इमर्जेन्सीमा केही पनि सपोर्ट गर्न नसक्ने, भनेपछि यो त त्यति राम्रो भएन, हामीले पनि केही सपोर्ट गर्नुपर्छ हाम्रो तर्फबाट पनि भनेर हामीले एउटा हाम्रो समाज कल्याण परिषदको आफ्नो आन्तरिक कोषबाटै केही रकम राखेर एउटा चाहिँ विपद व्यवस्थापन कोष भन्यौँ। त्यसपछि सबैलाई आह्वान गऱ्यौँ, धेरै गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरूले पनि सपोर्ट गरेर एउटा कोषको हामीले स्थापना गरेर मैले नै त्यहाँ एउटा के सुरुवात गराइदिएँ भने जुनसुकै आइएनजिओले पनि त्यहाँ चाहिँ हाम्रो प्रोजेक्ट एग्रिमेन्ट गर्न आउनुपर्ने हुन्छ। नयाँ प्रोजेक्ट सुरु गर्दाखेरि समाज कल्याणसँग एप्रुभल गर्दा एटलिस्ट 10% पैसा चाहिँ विपद जोखिम न्यूनीकरणको लागि तपाईँले एलोकेट गर्नुपर्छ है, नत्र यो खोलाको बालुवामा पानी हाले जस्तो मात्रै हुन्छ, जति पानी हाले पनि तपाईँको डेभलपमेन्ट चाहिँ एउटा दिगो विकासको रूपमा जाँदैन। त्यसले गर्दाखेरि के भने डिजास्टर म्यानेजमेन्टको सेक्टरमा पनि तपाईँले एटलिस्ट 10% पैसा चाहिँ तपाईँहरूको प्रोजेक्ट भित्रै राख्नुहोस् भनेपछि त्यो एउटा प्रक्रियाको पनि सुरुवात गराइदिए मलाई लाग्छ। अहिले पनि त्यो प्रक्रिया सुरुवात भइ नै रहेको छ। र अनि यहाँले भने जस्तो अलिकति बाहिरबाट आउने संस्था, बाहिरबाट जुन डोनेसन आउँछ, रिसोर्सेस आउँछ, त्यसमा चाहिँ अलिकति कामहरू नहुने अथवा केही मान्छेहरूले चाहिँ उपयोग गर्ने, आफ्नो बेनिफिटको लागि काम गर्ने, ट्रान्सप्यारेन्सी छैन, यस्तो छैन भन्ने खालको छ। म एउटा कुरा के भन्छ, हरेक गैर सरकारी संस्थाहरूले आफूले गरेको कामको वार्षिक रूपमा लेखा परीक्षण गरेर वार्षिक रूपमा प्रगति प्रतिवेदन लिएर आएर त्यो जिल्ला प्रशासन कार्यालयमा नबुझाइकन नवीकरण हुँदैन। राज्यको नियमनकारी निकाय हो जसले दर्ता गर्छ, नवीकरण गर्छ, त्यो संस्थामा बुझाउने गरेका छन्।
हरेक वर्ष नवीकरण गर्नु,
हरेक वर्ष बुझाउनै पर्छ त्यो अडिट रिपोर्ट नभइकन, वार्षिक प्रगति विवरण नभइकन। अझ अब अहिले त तपाईँको संस्थाको नियमित वार्षिक साधारण सभादेखि अद्यावधिक निर्वाचनहरू भएका छ कि छैन, त्यो सबै प्रक्रियागत कागजहरू डकुमेन्ट्स नपुर्याइकन, ट्याक्स तिरेका छ कि छैनन्, ट्याक्स क्लियरेन्सको लेटर छ कि छैन, त्यो सबै चिज डकुमेन्ट्स बुझाएपछि बल्ल सिडिओ कार्यालयले तपाईँको नवीकरण गर्छ। भनेपछि गैर सरकारी संस्था अनि अर्को समाज कल्याण परिषदलाई पनि बुझाउनु पर्छ। त्यो सबै नगरिकन त्यहाँबाट जुन हामीले सेवा सुविधा पाउनुपर्ने पाउँदैनौँ। समाज कल्याण परिषदको एप्रुभल नभइकन अन्तर्राष्ट्रिय संस्थाको रिसोर्स स्रोत पनि लिन पाइँदैन। त्यसको लागि पनि हामी सबै गैर सरकारी संस्थाले दिनै पर्छ। त्यो सबै दिएको छ भनेपछि राज्यले त दिएकै छन् होइन, उनीहरूको आफ्नो वेबसाइट छन्, कार्यक्रम छन्, वार्षिक अडिट गर्छन् भनेपछि त अब होला त्यहाँभित्र पनि केही बदमासी होला, एकदमै फेरि त्यति गरेपछि एकदमै राम्रो छ म भन्दिनँ, तर अब सरकारको ठाउँमा त पुग्यो नि भनेपछि त्यो संस्थाको के हो कसो हो भनेर हेर्ने निकायले त हेर्नु पर्यो नि। अहिले राम्रोसँग अनुगमन हुँदैन, नियमन हुँदैन र अनि अर्को कुरो तपाईँको चाहिँ एउटा सहजीकरण पनि राम्रो हुँदैन कि। सिडिओ कार्यालयमा वास्तवमा भन्नुहुन्छ भने नवीकरण गर्न जाँदा उनीहरूले त्यो राम्रो रिपोर्ट राम्रोसँग पढ्दै पढ्दैनन् है, सिधै एकैचोटि तपाईँको अडिट रिपोर्टभित्र आइपुग्छन्, नगर्नेको पनि उही।
काम गर्नेको पनि उही, नगर्नेको पनि उही।
अनि ठ्याक्कै फेरि केमा हेर्छन् भने अडिट गर्दा कति पैसाको भोल्युम चढाएको रहेछ, त्यो भोल्युम पैसामा गएर अनि त्यो एउटा कहिले इन्टेन्सन खराब राख्ने मान्छेहरू सबै त म भन्दिनँ है, फेरि मैले भने सबै ठाउँमा सबै राम्रा छैनन्, सबै नराम्रा छैनन्। सरकारी ठाउँमा पनि नराम्रा मान्छे छन्, राम्रा मान्छे छन्, सुरक्षा निकायमा पनि त्यही हो, मिडियामा पनि त्यही हो होइन, न्यायालयमा पनि त्यही हो। हामी गैर सरकारी क्षेत्रमा तर जसले नियमन गर्नुपर्ने हो, जसले रेखदेख गर्नुपर्ने, जसले हेर्ने त्यसले हेर्नु पर्यो र पोजिटिभली त्यसलाई हेर्नु पर्यो भन्ने चाहिँ हाम्रो पनि, हामी जस्तो यो जस्तो डिमान्ड डिपिनेट जस्तो संस्था, एनजिओ फेडरेसन पनि हामीले त्यही त माग गरिरहेका छौँ, त्यही त आवाज गरिरहेको, हामी सरकारलाई सहयोग गर्न तयार छौँ होइन। तर न कि सरकार पुलिस जस्तो भएर आउने होइन कि एउटा सहजीकरण गर्ने सहजकर्ता जस्तो भएर आउने, सहयोग गर्ने, काहीँ कमजोरी भयो भने हटाउने, जसले साँच्चीकै बदमास छ त्यसलाई दण्डित पनि गर्ने, जसले राम्रो काम गरेको छ उसलाई प्रोत्साहित गर्ने, पुरस्कृत गर्ने। तपाईँलाई म भनौँ, राम्रो काम गर्ने संस्थालाई पनि त सरकारले केही पनि सपोर्ट गर्दैन, फेरि
रिवार्ड र पनिसमेन्टको व्यवस्था हुनु पर्यो।
हुनु पर्यो। अनि मैले भनेको हाम्रो काम त गरिसकेका क्षेत्रले त सरकारले नै सहयोग गरेको हो नि होइन, सरकारकै नीति नियम कार्यक्रमभित्र सरकारकै जनतालाई सपोर्ट गरेको हो नि त। दायित्व त सरकारको हो नि, हामी त सप्लिमेन्ट्री मात्रै हो नि, हामी त मेन एक्टर त होइन, हामी त सपोर्ट हो। भने ए तिमीहरूले यस्तो काम गर्छ, ल तिमीहरूले 10 लाखको अथवा 50 लाखको चाहिँ रिसोर्स बाहिरबाट ल्याएर काम गर्न खोजेको छ भने हामी पनि तिमीलाई सपोर्ट गर्छौँ र 50-50 लाख पनि 1 करोडको राम्रो काम गरौँ भने त गैर सरकारी क्षेत्रमा पनि उस्तै होइन। अनि तपाईँको कहिलेकाहीँ राज्यले राम्रो काम गर्ने संस्थालाई, सामाजिक परिचालनमा काम गर्ने संस्थालाई आफ्नो तर्फबाट स्रोत पैसा त नभएको होइन नि, खर्च यत्रो चाहिँ वार्षिक बजेटमा चाहिँ आएको विनियोजित गरेको पैसा खर्च गर्न सकेका छैन भने ल गैर सरकारी संस्थालाई परिचालन गरेर खर्च गर्ने हो भने गैर सरकारी संस्थाले फेरि त्यो अन्तर्राष्ट्रिय संस्थासँग मुख ताकिराख्नु पर्दैन के होइन भन्नुहोस् त। हाम्रो आफ्नै स्रोतबाट अनि हामी बार्गेनिङ पावर बढ्छ हाम्रो तिनीहरूसँग। कहिलेकाहीँ हाम्रो गैर सरकारी क्षेत्रहरू आफूलाई नचाहँदा नचाहँदै मन नपरेको कुरा पनि त्यहाँबाट पैसा आउँछ भनेपछि उनीहरूको शर्तहरू मान्न बाध्य छन्।
कसैको सहयोगले देश निर्माण हुन्छ भन्ने कुरा त्यो एउटा ठाउँमा भयो। जस्तो पाकिस्तानमा प्रधानमन्त्री नयाँ आउनु भएपछि उहाँले त्यहाँबाट अन्तर्राष्ट्रिय संस्थाहरू सबैलाई चाहिँ नि भनौँ न निषेध गर्नुभयो भन्ने समाचार पनि हामीले पढेका थियौँ।
होइन? त्यस कारणले देश बनाउनको लागि सर हामी देशभित्र बस्ने व्यक्तिहरू, सङ्घ संस्थाहरू सबै जागरुक हुनु पर्यो। आन्तरिक चाहिने स्रोत साधनलाई परिचालन नगरी र होइन जनसंसाधनलाई प्रयोग नगरिकन देश विकासको हामी परिकल्पना गर्न सक्दैनौँ।
एकदमै
अब नेपालको सन्दर्भमा सरहरूले वर्षौँदेखि दशकौँदेखि जुन इस्यु उठाइराख्नु भएको छ, विपद जोखिम न्यूनीकरण र त्यसको व्यवस्थापन, यो विकासको लागि अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हो, होइन सर? अब जस्तो तराईको समस्या एउटा छ, पहाडको समस्या एउटा छ, हिमालको समस्या एउटा छ, तराई अन्न भण्डार,
काठमाडौँ भ्यालीको चाहिँ सहर कोर सिटीको
सहरी क्षेत्रको त्यस्तै खालको समस्या छ।
फरक छ।
अब जस्तो मानौँ कि तराईको जुन 17% भूभाग छ, जसलाई हामीले अन्न भण्डार भन्छौँ, पहाडबाट नदी बग्दै जाँदा बाढीको कारणले सम्पूर्ण जमिन डुब्यो भने देश त भोकै रहने भयो, जनता त भोकै रहने भए। त्यस कारणले यो बहुत महत्त्वपूर्ण इस्युमा सरहरूले चाहिँ काम गरिराख्नु भएको छ। अब अहिलेको सरकारले समृद्ध राष्ट्र सुखी नेपाली भन्ने नारा दिएको अवस्थामा यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण पनि गठन गर्न नसक्नको कारण के होला सर?
यहाँले ठिकै भन्नुभयो। वास्तवमा यो जुन सरकारले, अहिलेको सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा लिएर आएको छ र मैले त धेरै ठाउँमा भन्ने पनि गरेको छु, जबसम्म हामीले सशक्त रूपमा विपद जोखिम न्यूनीकरण पूर्व तयारीका कार्यक्रमलाई अगाडि बढाउन सक्दैनौँ, त्यो दिगो विकासको पनि परिकल्पना पनि पुरा हुन सक्दैन, सुखी नेपाली र समृद्ध नेपाल भन्ने पनि नारामै रहन्छ भनेको छु। त्यसकारण सरकारले यो विषयमा एकदमै विशेष फोकस गर्नुपर्छ। यो फेरि छुट्टै आइसोलेटेड सब्जेक्ट पनि होइन क्या, अहिले हजुरले नै भन्नुभयो नि यो सबै मन्त्रालयसँग इन्टरकनेक्सन छ, यो एउटा क्रस कटिङ इस्यु हो, यो क्रस कटिङ इस्यु हो। त्यसले गर्दाखेरि यो सबैसँग सम्बन्धित भावनाले सबै मन्त्रालयले स्वास्थ्यको काम गर्ने मान्छेहरूले पनि त्यो आँखाले हेर्नु पर्यो, कृषिले हेर्नु पर्यो, शिक्षाले हेर्नु पर्यो, सहरी विकासले, सबैले हेर्नु पर्यो होइन। र त्यसले गर्दाखेरि यो काम सबै मन्त्रालयले राम्रोसँग हेरेर आफ्नो योजनाभित्र पार्ने, त्यसलाई चाहिने आवश्यक बजेटहरूको विनियोजन गर्ने, त्यसको लागि चाहिने आवश्यक दक्ष जनशक्तिहरूको निर्वाह गर्ने, सूचना प्रवाहहरूको राम्रो गर्ने, त्यो कामहरू गर्न जरुरी छ। र यहाँले भने जस्तो हामीले त्यो काम गर्नकै लागि हाम्रो चाहिँ सबैभन्दा पहिले हामीले पहिला आवाज उठाएको थियौँ, यो चाहिँ दैवी प्रकोप उद्धार ऐन 2039 भन्ने थियो। र यो दैवी प्रकोप उद्धार भनेको नामैले त उद्धार ऐन भनेपछि उद्धारमा फोकस होइन, घटिसकेपछि राहत बाँडेर जाओ होइन भन्ने थियो भने त्यसरी हुँदैन।
घटना घटिसक्छ, राहत बाँड्ने।
भनेपछि हामीले यो चाहिँ एउटा जोखिम न्यूनीकरण र व्यवस्थापनको हिसाबले एउटा ऐन आउनुपर्छ जसले ओभरअल रूपमा समेटियोस् र त्यो राइट बेस एप्रोचमा पनि हुनुपर्छ, अधिकारमुखी पनि हुनुपर्छ र त्यसले सबै कुरालाई समेट्नुपर्छ भनेको थियौँ। र अहिले आएको ऐन वास्तवमा धेरै हदमा राम्रो छ, है, धेरै हदमा राम्रो छ। अहिले पछिल्लो 20-25 वर्षको हाम्रो कराउँदा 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 सरकारले, अहिलेको यो सरकारले चाहिँ यो ऐन लिएर आयो र त्यसमा प्राधिकरणको पनि यहाँ व्यवस्था गरेको छ। हामीले के भनेको थियौँ भने यसको हेर्नको लागि गृह मन्त्रालयको एउटा शाखा महाशाखाले हेरेर पुग्दैन, उसको आफ्नो शान्ति सुरक्षाको दायरा ठुलो छ, अनि यो चाहिँ कहाँ यो विकास पूर्व तयारी जोखिम न्यूनीकरणका कुरामा उसको पुरा समय त्यसमा लाग्न सक्छ होइन, ओभरअल कोअर्डिनेसन लाग्नु, ऊ त शान्ति सुरक्षाको लागि फोकस हो भन्ने कुरामा हामीले उठाएर यसलाई छुट्टै एउटा युनिट हुनुपर्छ, छुट्टै एउटा सशक्त निकाय हुनुपर्छ, स्रोत साधन र अधिकार सम्पन्न हुनुपर्छ भनेका थियौँ। भला जे होस् त्यो ऐनले चाहिँ एउटा प्रावधान गरेको छ कि प्रकोप जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर होइन। र अब 75 सालमै तपाईँको त्यो ऐन आइसक्यो होइन, ऐन आइसक्यो, तर आजसम्म पनि त्यो तपाईँको चाहिँ फेरि 74मा त्यो ऐन आइसक्यो, तर आजसम्म पनि यो चाहिँ हाम्रो चाहिँ प्राधिकरण चाहिँ गठन हुन सकेको छैन। र अब अहिले भर्खर चाहिँ लगभग त्यो प्रोसेसमा चाहिँ गएर त्यो पनि ठुलो काम सिओको रूपमा चाहिँ अहिले
अनि सरहरूले यत्रो यत्रो सञ्जालहरूको नेतृत्व गरिराख्नु भएको छ, एउटा दबाब समूहको हिसाबबाट सरहरूले दबाब दिन नसकेको पनि देखियो नि त।
यहाँले भनेको कुरा ठिकै हो, तर हाम्रो दबाब चाहिँ कम थिएन। हाम्रै दबाबका कारणले, हाम्रै सहजीकरणका कारणले हामीले नै तपाईँको संविधान बन्दाखेरि नै हामीले सबै प्रायः ठुला ठुला राजनीतिक पार्टीका जो मुख्य राजनीतिक पार्टीका प्रमुखहरूलाई, नेताहरूलाई भेटेर हामीले चाहिँ संविधानभित्रै विपद जोखिम न्यूनीकरणको कुराहरूलाई तपाईँले इन्क्लुड गर्नै पर्छ, राख्नै पर्छ भनेर हामीले आवाज उठाएका थियौँ। हामी जस्तै सञ्जालका साथीहरू लागेर गएर संविधानभित्र यो कुरा आयो, नयाँ ऐन ल्याउन पर्छ भनेका थियौँ। सांसदहरूलाई धेरैचोटि हामीले मिटिङ छलफल बहस गरेका थियौँ, त्यो आधारमा ऐन पनि आयो।
यो त विद्यालय विद्यालयको करिकुलममा पनि सरहरूले चाहिँ राख्न लबिङ गर्नु पर्यो।
करिकुलम पनि आउँदैछ, अहिले केही केही करिकुलमभित्र पनि गरिसकेका छन् होइन, त्यसको लागि पनि हाम्रो लबिङ भएर आउन पनि सुरु गरिसकेका छन्। र त्यसपछि प्राधिकरण, त्यहीभित्र प्राधिकरण गर्नु, त्यो प्राधिकरणमा चाहिँ अलिकति ढिला भएकै हो। हामी कराउँदा कराउँदै कराउँदा कराउँदै पनि ऐनमा व्यवस्था भइसक्यो, ऐन आइसकेपछि पनि प्राधिकरण गठन गर्न चाहिँ ढिला भएको हो। र अब अहिले चाहिँ यसले मूर्त रूप पाउला जस्तो छ। अहिले भर्खरै सिओको लागि त्यसलाई चाहिने कार्यकारी निर्देशकको लागि चाहिँ दरखास्त आह्वान गरेर होइन, केही साथीहरूले त्यसमा दरखास्त
अब त्यो प्राधिकरण गठन भइसकेपछि त्यो प्राधिकरणले कस्ता खालका चाहिँ नि कार्य सम्पादन गर्ने अपेक्षा हो?
हो, त्यसमा धेरै महत्त्वपूर्ण कुराहरू छ। त्यसका उद्देश्यहरू, त्यसले गर्ने कामहरू प्रष्ट राम्ररी राखेको छ। एउटा मेन त सरकारी, गैर सरकारी, निजी क्षेत्र सबैलाई त्यसले समन्वय र सहकार्य गर्छ। त्यसपछि यसले पूर्व तयारी योजनाका कुराहरू गर्छ, जोखिम न्यूनीकरणका कुराहरू गर्छ, सबै मन्त्रालयलाई संयोजन गर्छ र सबै मन्त्रालयहरूलाई समन्वय गरिसकेपछि त्यसको आफ्नो वार्षिक कार्यक्रम बजेटभित्र पार्ने कुराहरूमा उसले सहजीकरण गर्छ, सपोर्ट गर्छ। त्यसको लागि चाहिने क्षमता अभिवृद्धिका कुराहरू गर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको समन्वय सहकार्यहरू गर्छ र त्यो खालको एउटा योजना बनाएर होइन, त्यो खालको एउटा चाहिँ जनशक्ति निर्माण गर्ने काम गर्छ, जसले गर्दाखेरि त्यो क्षेत्रमा कति काम भयो भएन भनेर एउटा उसले नियमन गर्ने, अनुगमन गर्ने होइन, त्यस्तो खालको चाहिँ एउटा चाहिँ मूल्याङ्कन गर्ने कामहरू चाहिँ गर्छ। जसले गर्दाखेरि चाहिँ हामीले जे भनेका थियौँ कि यो प्राधिकरणले त्यो ढङ्गबाट चाहिँ अध्ययन अनुसन्धान गर्ने, पूर्व सूचना गर्ने, ताकि ओभरअल रूपमा एउटा डिजास्टर म्यानेजमेन्ट साइकलभित्र गर्नुपर्ने पूर्व तयारीका कुराहरू होइन, तपाईँको जोखिम न्यूनीकरणका कुराहरू, विपदपछि प्रतिकार रेस्पोन्स गर्नुपर्ने कुराहरू, यो सबै कुराहरूमा चाहिँ त्यसले आफ्नो कार्ययोजना बनाएर, वार्षिक कार्ययोजना बनाएर त्यसले काम गर्छ। र त्यसलाई काम गर्नलाई एउटा यो प्राधिकरणलाई के सजिलो भइसकेको छ भने त्यो काम गृह मन्त्रालयको नेतृत्वमा सबै स्टेक होल्डर बसेर एउटा चाहिँ 2018देखि 2030सम्मको लागि प्रकोप जोखिम न्यूनीकरण तथा व्यवस्थापन रणनीति कार्ययोजना भनेर 18देखि 30सम्म के के गर्ने भनेर टार्गेटसहित कति वर्षमा के गर्ने होइन, पहिलो वर्ष इयरमा कति गर्ने, त्यसमा गर्ने, त्यसमा कति गर्ने, हाम्रो पुरा योजना त्यसभित्र आएको छ।
12 वर्ष योजना।
अब यो प्राधिकरणको ठ्याक्क गठन भइसकेपछि यदि त्यसले अब स्रोत र साधन पनि पाउनु पर्यो, फेरि हामी कहाँ त कति यस्तो पनि छ भने एउटा संरचना बनाइदिने अनि रिसोर्स नदिने, जनशक्ति नदिने होइन, अधिकार पनि राम्रोसँग नदिने, अनि त्यो पेन्डुलम भएर बस्नुपर्ने अवस्था छ। त्यस्तै भयो भने त यो उही देख्ने र हेर्ने आहा राम्रो भन्ने चिज मात्रै हुन्छ। नत्र भने यदि सरकारले, मलाई लाग्छ सरकार गम्भीरै होला, किनभने आफ्नो देशको जनतापट्टि यो ठुलो वर्षैपछि यो घटना घटिरहेको छ, जनधनको चाहिँ त्यसलाई अलिकति स्रोत साधन र अधिकार हिसाबले सम्पन्न गरायो भने र त्यसले केही काम चाहिँ दिन्छ होला, आउटपुटहरू ल्याउँछ होला भन्ने चाहिँ हामीलाई लागेको छ। पहिला त अब सिइओ आउनु पर्यो, मलाई लाग्छ अब चाँडै आउँछन्, सबै प्रक्रिया पुरिसकेको छ। मलाई लाग्छ गृह मन्त्रालयले सिफारिस गरेर सिइओको लागि सर्टेन मान्छेको नाम पठाइसकेको छ, उसले आफ्नो प्रक्रिया पुरा गरेर अब क्याबिनेट डिसिजन गरेपछि सिइओ आउलान्, आइसकेपछि उनको पनि एउटा आफ्नो भिजन होला होइन। अब एउटा 18-30सम्मको त वार्षिक कार्ययोजनै बनिसकेको छ, उहाँलाई त्यही भित्र रहेर अलिकति अब सबै स्टेक होल्डरलाई समेट्ने, यसमा एउटा अलिकति ग्याप भएको कुरा चाहिँ निजी क्षेत्र चाहिँ यसमा आउन सकेको छैन क्या अझै पनि। तपाईँको डिजास्टर पछिको घटनामा चाहिँ उनीहरूले तत्काल राहत बाँड्ने कुरामा चाहिँ उहाँहरूको राम्रो सपोर्ट भएको छ, रेस्पोन्स भएको छ, तर पूर्व तयारी जोखिम न्यूनीकरणका कुराहरूमा त्योसँग सम्बन्धित विषयको कार्यक्रमहरूभित्र उहाँहरू आउन सक्नु भएको छैन।
जस्तो अब यो प्राधिकरण गठन होस्, यहाँ एकदमै अनुभवी कार्यकारी निर्देशक चयन हुन सकोस् र यसलाई अधिकार र स्रोत साधन पनि प्रत्यायोजन गरियो सरकारको तर्फबाट, त्यसमा हामी शुभेच्छा मात्र राख्न सक्छौँ।
अहिले हो
तर के छ भन्दाखेरिमा दिगो विकास जुन हामीले सस्टेनेबल डेभलपमेन्टको कुराकानी गरेका छौँ, बिना प्रकोप व्यवस्थापन, जोखिम न्यूनीकरण नगरिकन त दिगो विकास सम्भव छैन।
छैन,
अहिलेको 21औं शताब्दीको नेपाली नागरिक राति बर्खायाममा डाँडामा सुत्दा म भोलि बिहान उठ्न सक्छु कि सक्दिनँ, पहिरोले मेरो घरसहित म जाने हो कि भन्ने एउटा मनोविज्ञानका साथ ऊ बस्नुपर्ने अवस्था छ। अनि बस्ती बस्ती डुबानमा पर्ने अवस्थाहरू छन्। अनि भूकम्पका हामी कुराकानी गर्छौँ, भूकम्प आफैमा मृत्युको कारण त होइन, हाम्रा संरचना हुन्।
हो
जस्तो जापानमा भूकम्प जान्छ, अरू देशमा भूकम्प जान्छ होइन भने यो कुरालाई त सरकारले बुझ्नु पर्यो र योसँग सरोकार राख्ने सरकारी गैर सरकारी संस्थाहरूले पनि बुझेर अगाडि बढ्नुपर्ने होइन र सर?
एकदम ठिक भन्नुभयो। वास्तवमा जबसम्म यो विपद जोखिम न्यूनीकरणको व्यवस्थापनको कुरालाई हामीले राम्रोसँग ध्यान दिन सक्दैनौँ, त्यतातिर उन्मुख भएर हामीले काम गर्न सकेनौँ, त्यसको आधारमा यसलाई चाहिँ मूल प्रवाहीकरण गरेर विकासका योजना कार्यक्रमहरू लागू गर्न सकेनौँ भने दिगो विकासको सपना नदेखे हुन्छ, त्यो सम्भावनै छैन, होइन, हुने कुरै होइन। र मलाई लाग्छ राज्यले पनि यो दिगो विकाससँगको कुरालाई, डिजास्टरको कुरालाई पनि इन्टरलिङ्क गरेर केही कार्यक्रमहरू, त्यो खालको योजनाहरू र अहिले धेरै मन्त्रालयका कार्यक्रमहरूभित्र पनि यस्ता कुराहरू परिसकेका छन्, होइन, पर्नुपर्छ, त्यो पर्याप्त छैन, होइन, त्यो देखिने गरी आउन सकेका छैन। र अनि अर्को कुरो चाहिँ तपाईँले भने जस्तो अब अहिले त हाम्रो त तीन तहको सरकार छ, स्थानीय, होइन, प्रदेश र सङ्घीय सरकार। अब यो विपद व्यवस्थापनको कुरालाई तपाईँको प्रदेशको भित्र पनि राखेको छ, स्थानीय तहकोलाई पनि राखेको छ। अब अहिले त मेन आफ्नो क्षेत्रको जनतालाई बचाउने, आफ्नो जनताको क्षेत्रको सुरक्षा गर्ने पहिलो काम त स्थानीय सरकारको पनि हो नि, उसँग पनि स्रोत साधन छ, होइन। त्यसले गर्दाखेरि अहिलेसम्म पनि एउटा हामीले यो काम गर्दाखेरिको अनुभव के देखेका छौँ अनुभव भने अहिलेसम्म पनि स्थानीय सरकारले, स्थानीय तहका जनप्रतिनिधिहरूले विपद जोखिम न्यूनीकरण यो महत्त्वपूर्ण काम हो है, मेरो विकाससँग प्रत्यक्ष दिगो विकाससँग मैले गर्ने विकासका कामहरूसँग प्रत्यक्ष यो चाहिँ जोडिएको छ भनेर इन्टरनलाइज गर्ने, महसुस गर्ने त्यो चाहिँ अनुभूति गर्न सकेका छैनन्। अहिले पनि तपाईँको उनका कार्यक्रम हेऱ्यो भने विपद जोखिम न्यूनीकरणका लागि देखिँदैन। अहिले धेरै ठाउँमा एउटा पोजिटिभ चाहिँ के देख्यो भने सबै स्थानीय तहले विपद व्यवस्थापन कोष चाहिँ भनेर स्थापना गरे। त्यो पनि के भयो भने कुन बेला मान्छे मर्ला र कात्रो र पोको बोकेर चाहिँ दौडुला भन्ने हिसाबले मात्रै भयो क्या। मेरो जनताले यहाँले अहिले भन्नुभयो नि पहाडमा सुतेको मान्छे भोलि बिहान चाहिँ बगेर नजाओस्, त्यसको लागि के गर्ने भन्ने खालको उसँग योजना छैन। बगरमा खोलाको छेउमा बसेका मान्छेलाई त्यो बगरबाट कसरी बचाएर जतिसुकै बाढी आए पनि त्यो बाढीबाटलाई थेग्न सक्ने, त्यो बाढीबाट चाहिँ ऊ मर्न नपर्ने, उसको जनताको क्षति हुन नसक्ने भन्ने खालको योजनाहरू बन्न सकेका छैन। अनि त्यहाँको मान्छे अहिले पनि विपदमा सबैभन्दा बढी सङ्कटमा को छ त? दलित, महिला, केटाकेटी, ज्येष्ठ नागरिक, गरिब, होइन, सीमाङ्कित वर्ग छ भने यिनलाई कसरी सुरक्षित गर्ने, यिनको जीवधनको कसरी सुरक्षित गर्ने, त्यसको लागि चाहिँ हाम्रो कार्यक्रम र योजना यो हो, होइन। हामीले बनाउने विकासको योजना खाकाभित्र यो मान्छेहरूलाई हामीले समेटेर बनाउनु पर्छ भने त्यो खालको कार्यक्रम नीति योजनाहरू बनेको देखिँदैन। त्यो नहुनेजेलसम्म हामीले जतिसुकै यो दिगो विकासको परिकल्पना गर्दा त्यस हुँदैन। त्यहाँदेखि मेरो एउटा के छ भने हामीले भनिरह पनि राखेका छौँ, यसको एडभोकेसी पनि गरेका छौँ, पैरवी पनि गरेका छौँ, धेरै ठाउँमा जनप्रतिनिधिहरूसँग बस्दा चाहिँ तपाईँहरूले यो विषयलाई पहिलो प्रायोरिटीमा राख्नुहोस् है। त्यो राख्नु भएन भने तपाईँले बनाएको बाटो अब आउने बर्खामा जतिसुकै अहिले त डोजरे विकास भन्ने व्यापक चलाएको छ नि, सडकमा, पहाडमा, तराईमा डोजर हान्ने, सडक बनाउने, तर त्यही सडकले मान्छे मार्छ, त्यही सडकले माथिको बस्ती पहिरो खसालेर ल्याउँछ। अनि त्यसको लागि पूर्व तयारी योजना हुनु परेन। मैले डोजर हान्दा त्यसको इम्प्याक्ट के पर्छ, माथि कति घर बस्तीहरू छन्, त्यसले कतिको भूस्खलन गर्छ र अब आउने बर्खामा त्यसले त्यसको प्रोटेक्सनको लागि के हुनसक्छ भन्ने कुराको नबुझिकन त्यो काम गऱ्यो भने त जनता त झन् रिस्कमा राख्ने भयो नि, हामीले झन् जोखिममा राख्ने भयो नि। हो, यो कुरो स्थानीय सरकारका जनप्रतिनिधिहरूले बुझ्न जरुरी छ, आफ्नो कार्यक्रम योजनाभित्र पार्न जरुरी छ। त्यसको लागि चाहिने बजेटको पनि व्यवस्थापन गर्नु छ र दक्ष जनशक्ति पनि निर्माण गर्नु पर्यो के। अहिले तपाईँको यहाँ तुरुन्तै कुनै एउटा चाहिँ आगलागी भयो, भूकम्प भयो भने पहिलो रेस्पोन्डर को त? समुदायको मान्छे हो नि। पुलिस आउने, आर्मी आउने, दमकल आउने त पछि कुरा हो, पहिलो त छिमेकी हो नि, बचाउने त पहिलो छिमेकी हो। पानीको गाग्री बोकेर आगो निभाउन जाने मान्छे त छिमेकी हो, त्यो भित्र बसेका मान्छेले निकाल्ने मान्छे त छिमेकी हो। भनेपछि त्यसको लागि पनि एउटा दक्ष जनशक्ति निर्माण गर्ने काम चाहिँ स्थानीय सरकारले आफूसँग तयारी गरेर राख्नु पर्यो। आफूसँग भएका जस्ता दक्ष जनशक्तिको तपाईँको एउटा लिस्टिङ सूची तयार गरेर राख्ने, हेल्थ सेक्टरमा कति छ, इन्जिनियरमा कति छन्, अरू अरू सेक्टरमा मान्छेहरू कति छन्, फर्स्ट एडका ट्रेनिङ लिएका मान्छेहरू कति छन्। यस्तो अहिले तपाईँ हेर्नु कुनै पनि नगरपालिका गाउँपालिकासँग त्यो खालको चाहिँ एउटा रेकर्ड देखिँदैन, होइन, त्यो खालको योजना देखिँदैन। अनि अब यो तपाईँको यसले के व्यवस्था गरेको छ भने स्वयंसेवकहरूको निर्माण गर्ने, स्वयंसेवकहरू परिचालन गर्छ। अब स्वयंसेवक त राजधानीमा निर्माण गर्ने होइन, स्वयंसेवक त गाउँमा, टोलमा, वडामा गर्ने हो। अब त्यसको कार्ययोजना आउनु पऱ्यो नि। अब
त्यो पनि भयो। अनि अहिले जुन तीव्र सहरीकरण जुन छ, त्यो तीव्र सहरीकरणले अब भनौँ न त्यहाँको जुन डेन्सिटी अफ पपुलेसन हाई हुने भयो, डेन्सिटी अफ पपुलेसन हाई हुने बित्तिकै भवन निर्माण गर्दाखेरिमा पनि निश्चित मापदण्ड फलो नगरिकन त्यसैमा माथि थपिदिने, घर भाडामा लगाउने यो ट्रेन्ड सहरी क्षेत्रमा व्यापक रूपमा देखिएको छ। अनि स्कुल कलेजहरू पनि त्यही ढङ्गबाट निर्माण भएका छन्। 2072 सालको जुन महाभूकम्प हामीले फेस गऱ्यौँ त्यो संयोगले शनिबार पर्यो र न्यून क्षति भयो होइन, जनधनको क्षति।
एकदम एकदम
त्यो स्कुल कलेजहरू ओपन भएको भए कति विद्यार्थीहरू हतासिएर माथिबाट हाम फालेर अथवा चाहिँ नि त्यो विभिन्न कारणले धेरै जनधनको क्षति हुने अवस्था रहन्थ्यो होला होइन। शनिबारको दिन परेको भएर हामी त्यसबाट बच्यौँ। अब यो सहरीकरण र विपदको जुन सवाल छ नि, यसलाई कसरी चाहिँ नि सरले सामञ्जस्य गर्ने?
यहाँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु। वास्तवमा मैले होइन यो विपदसँग धेरै कुरा जोडिँदा गरिबी जोडिएको छ, अरू कुरा जोडिएको छ, यो सहरीकरण पनि एकदमै हो विपद निम्त्याउने अर्को चाहिँ महत्त्वपूर्ण कारक तत्त्व भनेको यो सहरीकरण पनि हो। त्यो फेरि सहरीकरण डेभलप भएर विपद निम्तिँदैन, त्यसलाई व्यवस्था सहरीकरणलाई व्यवस्थापन गर्न नसकेका कारणले विपद निम्तिने हो होइन। यहाँले भने जस्तो अब अहिले सहरमा त घरहरू निर्माण भइरहेका छन्, अब त्यो घरको नक्सा पास गर्नेको, घर निर्माण गर्दाखेरि अनुगमन गर्नेको, नियमन गर्ने निकायको त्यो प्रभावकारी हुनु पर्यो, त्यो पुरस्कृत पनि हुनु पर्यो, त्यो दण्डित पनि हुनु पर्यो।
सफा पानी पिउने पानीको सप्लाई नगरेका आधारमा त्यो सहरमा बस्ने सारा मान्छे झाडा पखालाबाट बिरामी हुन सक्छन्, हैजा लाग्न सक्छ, महामारी आउन सक्छ।
अर्को महामारी फैलिन्छ, एक्ज्याक्टली महामारी फैलिन्छ भनेपछि त्यही भएर यो सहरीकरण डेभलप गर्नुभन्दा अगाडि नै होइन सहर अब हामी कहाँ यो खालको अलिक प्लान पनि अलि भू उपयोग खालको एउटा राम्रो खालको नीति योजना कार्यक्रम नभएर पनि यो भयो। अब विदेशमा मैले के देखेँ, विदेशमा जाँदा भने सबभन्दा पहिला त्यहाँ बाटो पुर्याएको हुने रहेछ, सबभन्दा पहिला पानीको लाइन पुर्याएको हुँदो रहेछ, टेलिफोन बत्ती बिजुली सबै लगिसकेर अब ठिक छ सबै कुराले ठिक छ भनेपछि अनि बल्ल त्यहाँ चाहिँ घरको निर्माण हुने रहेछ। हामी कहाँ के छ, पहिला घर बनाउने, अनि बाटो खोल्न थाल्ने, अनि ढलको कुरा गर्ने, अनि बत्ती बिजुली पानीका कुरा गर्न थाल्ने होइन। त्यसले गर्दाखेरि के भने अनि अहिले हेर्नुहोस् न, यहाँ आगलागी भयो भने ती गाउँमा होइन, ती सहरभित्र हेर्नुहोस् त दमकल छिर्दैन होइन। अनि हामीसँग भएको दमकलको के क्यापासिटी रहेछ भने नि दुई तिन तला घरसम्मलाई उसले निभाउन सक्ने रहेछ पाइप हानेर। यहाँ त 8-9 तलाका घर बनिसके, 8-9 तला घरसम्म त तपाईँको त्यो पाइप पुर्याएर त्यो खालको टेक्नोलोजी नै रहेछ हामीसँग। ल हेर्नुहोस् है, अहिले पनि तपाईँको त्यति धेरै दमकलको चाहिँ उ छैन, भएका दमकलहरू पनि राम्रोसँग फङ्सनेबल छैन भन्छन् त्यही दमकलको अफिसका साथीहरू। हामी वेल ट्रेन हुन पाएको छैन, हामीले उही बेलाको तालिमले अहिले पनि आगो निभाउँदैछ भन्छन्। यो खालको अवस्था छ होइन। त्यसले गर्दा अब अहिले त हरेक नगरपालिकामा दमकलको कुराहरू, एम्बुलेन्सका कुराहरू, सब वाहनका कुराहरू, अब घर बनाउँदाखेरि पहिला बाटो बनाउनु पर्यो, बाटोको एउटा मापदण्ड हुनु पर्यो। मापदण्ड त तोकेका छन्, अहिले पनि धेरै नगरपालिकाले तोकेका छन्, तर त्यसलाई लागू गर्न सकेका छैन, लागू त बिल्कुलै भएको छैन।
इम्प्लिमेन्टेसन मुख्य कुरा भयो।
अब अहिलेको च्यालेन्जेस भनेको भएको नीति नियम कानुनलाई तत्त निकायहरू जुन जुन निकायले हेर्नुपर्ने हो, गर्नुपर्ने हो, त्यसले प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो, एक नम्बर। अनि जो जो जिम्मेवार व्यक्ति निकायहरू छ त्यसलाई राम्रो काम गर्छ भने पुरस्कृत गर्नु पर्यो, त्यसले आफ्नो ड्युटी राम्रोसँग बियर गरेको छैन, जिम्मेवारी निभाएको छैन भने त्यसलाई दण्डित गर्नु पर्यो, कारवाही गर्नु पर्यो। अब अहिले त के छ मतलबै छैन नि, त्यो घरको पास गर्ने जस्तो कुरालाई पनि पास गरिदिन्छ इन्जिनियर होइन। घर तपाईँको जुन संरचना अनुसार बन्नुपर्ने बनेको छैन, अनुगमन गर्छ ठिक छ भनिदिन्छ, अनि तपाईँको सानो एउटा भूकम्प आयो भने घर चर्किन्छ। यहाँले भने जस्तो भूकम्प त सबै देशमा गइरहेका छन्, जापानमा छ, युरोपमा पनि गएको छ, तर त्यहाँ केही हुँदैन। हामी कहाँ चाहिँ नोक्सान हुन्छ, किनभने हाम्रो संरचना कमजोर छ। हामीले बनाउँदाखेरि यो त पिपुल आफैले पनि, जनता आफै पनि जागरुक चाहिँ हुनुपर्छ है। जे कुरा नि सरकारले डन्डै हान्ने भन्ने पनि हुँदैन होइन, जनता आफू पनि सचेत हुनु पर्यो, जनता आफू पनि सङ्गठित पनि हुनु पर्यो, आफूले बुझ्नु पनि पर्यो। सरकारको नीति नियम कानुन त हाम्रो लागि लागू गर्न भनेर ल्याएको चिज हो नि, हाम्रै जनप्रतिनिधिले बनाएको हो नि। यहाँ ठिक छैन भने त्यो बनाउने बेलामा हामीले आवाज उठाउनु पर्यो, त्यो ठिक छैन भन्नु पर्यो, बनाउन दिनु भएन होइन। जस्तो अस्ति तपाईँको गुठी सम्बन्धीको एउटा विधेयकको कुरा आयो, सारा काठमाडौँ जनता उठे, त्यो ठिक छैन, त्यो हाम्रो लागि हुँदैन भने सरकार ब्याक भयो नि। ठिक छैन भने त्यस्तै गर्नु पर्यो। तर बनिसकेको कानुन नीति नियम पालना गर्नु जनताको पनि दायित्व हो, प्रभावकारी रूपमा कार्यान्वयन गर्नु सरकारको सबैभन्दा दायित्व हो। र त्यो सरकारको जुन निकायमा बस्ने व्यक्ति हो जसले त्यो जिम्मेवारी ल्याएको छ, या त म त्यो काम गर्न सक्दिनँ भनेर हात उठाएर हिँड्नु पर्यो, होइन गर्छु भनेर आएपछि उसले त्यसलाई कडाइका साथ गर्नु पर्यो र कार्यान्वयन गर्नु पर्यो। अब अहिले हेर्नुहोस् त, 10 फिटे बाटो छ, 11 फिटे बाटो छ, 9 फिटे बाटो छ, आग लाग्यो भने दमकल जाँदैन, मान्छे बिरामी भएर मर्न लागिसक्यो, एम्बुलेन्स लानु पर्यो भने एम्बुलेन्सभित्र छिर्दैन, यस्तो बिजोग छ नि। ल हिजो त बन्यो भने, तर हिजो आजै भर्खर बन्दै गरेका ठाउँहरूमा पनि यो अवस्था देखिन्छ क्या।
अब सरले लामो समयबाट यो गैर सरकारी क्षेत्रमा काम गरिराख्नु भएको छ। हामीले सुनेअनुसार पनि यो विपद जोखिम न्यूनीकरणका कुराहरू, व्यवस्थापनका कुराहरूमा सर अहोरात्र खटेर काम गरिराखेको अवस्था छ।
72 सालको भूकम्पमा त सर रहनुभएको सङ्घ संस्थाहरूबाट निकै ठुलो योगदान पनि रह्यो राष्ट्रका लागि र अहिले पनि सर रात दिन यसैमा खटिराख्नु भएको छ। जस्तो पञ्चायतकालमा पनि सरले गैर सरकारी सङ्घ संस्थाहरूलाई चाहिँ सरकारले गर्ने व्यवहार होइन, अनि त्यस पछाडि पछि संवैधानिक राजतन्त्र भएको अवस्था, अहिले गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि पनि अहिले दुई तिहाई, लगभग दुई तिहाईको सरकार गठन भएको छ। यो सरकारको तर्फबाट कस्तो खालको समन्वय र साझेदारी अथवा सहयोग भइराखेको सरले फिल गरिराख्नु भएको छ अहिलेको अवस्थामा?
गैर सरकारी क्षेत्र र सरकारको।
गैर सरकारी संस्थाहरूलाई सरकारले हेर्ने दृष्टिकोणमा कतिको सहज महसुस गर्नुभएको सरहरूले?
अब यसो छ, तपाईँको वास्तवमा हिजोको दिनमा तपाईँको पञ्चायतकालमा चाहिँ एउटा के गाह्रो थियो भने संस्था दर्ता गर्ने बहुत गाह्रो थियो। हेर्नुहोस्, हतपति संस्था दर्तै हुँदैन, दर्ता पहुँचवालाको मात्रै हुने भइहाल्यो भने पनि 4-5 वर्ष लाएर बल्ल बल्ल पुलिस रिपोर्ट बुझेर दुनियाँ दुनियाँ गरेर त्यो सबै कुराले ठिक छ यो मान्छे होइन, यो चाहिँ एकदम पञ्चायती व्यवस्थासँगको एकदमै यो चाहिँ समर्थक हो, यो यिनीहरूबाट कुनै हानि नोक्सानी क्षति छैन भन्ने लाग्यो, त्यो सबै भयो भने दर्ता हुन्थे होइन।
पहुँचवालाको मात्रै
तर दर्ता भइसकेपछि उसलाई काम दर्ता भएको संस्थालाई काम गर्नलाई चाहिँ त्यस्तो अप्ठ्यारो थिएन, उनीहरूले आफ्नै हिसाबले थोरै काम गर्थे।
थोरै सङ्ख्या भएपछि स्वतः सहज हुने भयो।
र त्यो बेला सायद अब यो राजाहरूको नेतृत्वमा होइन, राज संस्थाको नेतृत्वमा त्यो समाज कल्याण परिषद, त्यति बेलाको तत्कालीन सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको अध्यक्ष नै बडा महारानी थिइन् होइन। अब त्यसमा उनीहरूकै नेतृत्वमा त्यो सबैतिर भइरहेको भएर नै होला नि। त्यो बेलामा अलिकति काम गर्नलाई सरकारी क्षेत्रबाट चाहिँ एक खालको सपोर्ट गर्ने होइन, अथवा चाहिँ हुने कामलाई डिनाइ गर्न सक्ने थिएनन् कि होइन। यो काम चाहिँ हुने जुन कुरा जेन्युन रूपमा हुनुपर्ने थियो त्यो कुरालाई चाहिँ उनीहरूले यो हुँदैन, त्यो लेङ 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 गरेर असहयोग गर्ने खालको वातावरण बन्ने थिएन। किन त्यो रिपोर्टिङ चाहिँ सिधै माथि दरबारसम्म पुग्ला अथवा बडा महारानीसम्म पुग्ला, परिषदको अध्यक्षसम्म पुग्ला भनेर हो कि सिडिओ कार्यालयहरूमा पनि गयो भने सामान्य हामी म त एउटा गाउँको 14-15 वर्षको एउटा युवा क्लबदेखि काम गर्दै आएको त्यो अनुभव र त्यहाँसँगको त्यो बेलादेखि सम्बन्ध छ। र पछिल्लो तपाईँको यो 46 सालपछिको होइन बहुदलीय व्यवस्था आइसकेपछि संस्थाहरू वार्रै खुले पनि, जुन त्यो बेला गुम्सेर बसेका थिए होइन, स्वत रूपमा चाहिँ संस्थाहरू धेरै खुले। अब कति राम्रो हिसाबमा खोले, कति नराम्रो हिसाबमा खोले, जस्तो खोल्ने अवसर पाए होइन, संविधानले पनि होइन सङ्घ संस्था खोल्ने अधिकार दियो, अहिले पनि दिएको छ, त्यो हिसाबमा भयो। अब काम कति भयो भएन होइन, र अलिकति सधैँ पनि। र अब अहिले पछिल्लोचोटि आएर चाहिँ अलिकति यो सङ्घ संस्थालाई अलिकति नियन्त्रण गर्न खोजिएको हो कि अहिले कानुन पनि त्यही ढङ्गबाट ल्याउन खोजिएको देखिन्छ। संस्थालाई अलिक नियन्त्रण गर्ने च्याप्ने हिसाबमा नै गर्न खोजेको। यद्यपि त्यसमा हाम्रो एनजिओ फेडरेसन लगायत अरू थुप्रै सिभिल सोसाइटी अर्गनाइजेसनहरूले यो अहिलेको संविधानको मर्म भावना विपरीत गरेर गर्नु हुँदैन, ठिक छ नराम्रो काम गर्ने सङ्घ संस्थाहरूलाई दण्डित गर्ने, नियन्त्रित गर्ने, के गर्नुपर्ने गर्नुपर्ने हुन्छ, तर काम गर्ने संस्थाहरूलाई काम गर्नको लागि चाहिँ उत्प्रेरित गर्ने सब आखिर त्यो त राज्यकै एउटा सहयोगी निकायकै रूपमा हो, नागरिक सङ्गठन हो, नागरिक संस्था हो भन्ने नै हो। र एउटा कुरो चाहिँ अहिले पनि ग्याप त्यति बेला चाहिँ बरु अलिअलि तपाईँको अब थोरै संस्था भएको भएर नि होला होइन, सङ्घ संस्थाहरूले कुनै काम गर्न खोज्दाखेरि चाहिँ सरकारी निकायबाट समाज कल्याण परिषदबाट केही सपोर्ट पाउँथे पहिला है। अहिले तैँले पछिल्लो चरणमा चाहिँ वास्तवमा पहुँचवालाको कोही छ, आफ्नो मन्त्री छ, सचिव छ भने सानो सानो सपोर्ट पाउने भए होइन। तर एउटा प्रक्रियागत रूपमा यस सिस्टमभित्रबाट चाहिँ त्यस्तो खालको गैर सरकारी क्षेत्रलाई पनि राज्यले चाहिँ आफ्नो चाहिँ विकास निर्माणको कामहरूमा साझेदार हुन त फेरि एउटा राम्रो डकुमेन्टमा चाहिँ के लेखेको छ भने गैर सरकारी संस्थाहरू नेपाल सरकारको विकासका साझेदार संस्था हुन्, पार्टनर हुन् भनेर चाहिँ लेखेको छ, राम्रो कुरा छ। तर पार्टनर भएपछि त पार्टनर के हो, तपाईँलाई दुःख पर्दा मैले सहयोग गर्ने, मलाई दुःख पर्दा तपाईँले सहयोग गर्ने, म्युचुअल कोअपरेसनको कुरा हो होइन।
म्युचुअल कोअपरेसन।
अनि फेरि त्यो संस्थाहरू एउटा साझेदार संस्था सरकारकै काममा सपोर्ट गर्न लाग्छ, बरु के के कुरामा सरकारले हामीबाट एक्सपेक्ट गरेको छ गैर सरकारी क्षेत्रबाट, ल यो कुरामा त तपाईँले सहयोग गर्नुहोस्, यसको लागि हाम्रो पनि सहयोग रहन्छ, हामी पनि तपाईँलाई मद्दत गर्छौँ भन्ने खालको ढङ्गबाट आइदियो भने मैले भनेको गैर सरकारी संस्थाहरू पनि अन्तर्राष्ट्रिय दाताको चाहिँ मुख ताकिराख्न पर्दैन के, यी भएकै रिसोर्सेस पनि सोसियल मोबिलाइजेसनको पाटोमा यहाँको गैर सरकारी संस्थाले सहयोग गर्न सक्छन्, यी आन्तरिक स्रोत साधन परिचालन गरेर गर्न सकिन्छ, उनीहरूको क्षमता अभिवृद्धिमा सहयोग गर्ने, जनपरिचालनमा सहयोग गर्ने, तलको योजनाहरू निर्माण गर्ने कुरामा स्थानीय तहलाई सहयोग गरिदिने, सहजीकरण गर्ने काममा लगाउन सक्छ होइन। यो पाटोमा चाहिँ वास्तवमा हुन सकेका छैन होइन।
अब सर हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ। सरले 1, 2, 3 मा प्रष्टसँग के बताउनु पर्यो भने विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि के के हुन वाञ्छनीय छ, जरुरी छ?
ल यसमा म त भन्दा एक नम्बरमा त जनता आफै स्वयं सचेत हुनुपर्छ होइन, जनता स्वयं सचेत र जागरुक पनि हुनुपर्छ। अर्को सरकारले एउटा राम्रो नीति नियम कानुनहरू पनि ल्याएको छ। भएको नीति नियम कानुनलाई यद्यपि त्यसमा अझै परिष्कृत गर्नुपर्ने होला, होइन, भएको नीति नियम कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन, स्ट्रङ इम्प्लिमेन्टेसन हुनु पर्यो।
स्ट्रङ इम्प्लिमेन्टेसन हुनु पर्यो,
र जसले जुन जुन निकायको जुन जुन व्यक्तिहरूले त्यो जिम्मेवारी लिएको बसेका छन् त्यसलाई त्यो काम कडाइका साथ गर्नको लागि उसलाई चाहिँ माथिल्लो निकायबाट चाहिँ उसलाई चाहिँ के गर्नु पर्यो, निर्देशन गर्नु पर्यो। राम्रो काम भएको छैन, गरेको छैन, हुनुपर्ने कुरा गरेको छैन भने त्यसलाई दण्डित गर्नु पर्यो। राम्रो काम गरेको छ भने पुरस्कृत हुनु पर्यो। र अर्को कुरो विपद जोखिम न्यूनीकरणलाई विकाससँग मूल प्रवाहीकरण गर्नु पर्यो। मूल प्रवाहीकरण नगरिकन यो खालको हामीले दिगो विकासको परिकल्पना हामीले गर्न सक्दैनौँ। अर्को कुरो जोखिमपूर्ण क्षेत्रमा रहेका मान्छेहरूको स्थानान्तरण गर्नुपर्छ। जति पनि एउटा त्यसलाई पहिला एउटा रिसर्च गर्नु पर्यो, स्टडी गर्नु पर्यो, कुन कुन एरिया चाहिँ जोखिम एरिया छ, कति मान्छे भनेरेबल छन्, त्यो कुराको आइडेन्टिफाई गरेर तिनीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने र जो चाहिँ अब जीविकोपार्जनको कारणले भनेरेबल छन् अथवा अरू सोसियल हिसाबले भनेरेबल छन् त्यसको आइडेन्टिफाई गरेर तिनीहरूको क्यापासिटी इन्हान्स गर्ने कुरा, तिनीहरूलाई सपोर्ट गर्ने कुराहरूमा चाहिँ राज्यको तर्फबाट उनीहरूले एक नम्बर गर्नु पर्यो। र अर्को कुरो यो जुन अहिले प्राधिकरण अब गठन तत्काल यसलाई गठन गरेर त्यसलाई स्रोत साधन र अधिकार सम्पन्न बनाएर हैन स्वतन्त्र रूपमा त्यसलाई चाहिँ काम गर्ने खालको चाहिँ एउटा वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ। र गैर सरकारी क्षेत्र, सरकारी क्षेत्र सँगै मिलेर र निजी क्षेत्रलाई छोड्नुहुन्न, सरकारी गैर सरकारी निजी क्षेत्र सबैको समन्वय र सहकार्यमा काम गर्ने खालको वातावरण, त्यो खालको स्रोत साधन र भएका स्रोत साधनलाई पनि अधिकतम उपयोग कसरी गर्न सकिन्छ हैन, अधिकतम उपयोग गर्नुपर्नेछ। र अर्को यो पूर्व सूचना प्रणाली, किन मान्छेलाई अगाडि नै हो त्यस्तो खालको अर्ली वार्निङ भइदियो भने मान्छे सुरक्षित हुने मौका पाउँछ, त्यो खालको सिस्टमलाई अलिकति डेभलप गर्ने कुराहरू अहिले धेरै तपाईँ हामीलाई नि एसएमएस त आउँछ नि, एउटा नयाँ चाहिँ एउटा चाहिँ जो सुरुवात भएको छ, एलर्ट गरेको छ, ल है पानी पर्दैछ, फलाना एरियामा पानी पर्दैछ, यहाँ बादल लाग्दैछ, आजको मौसम यस्तो छ भने कमसेकम नेपालले पनि त्यो ठुलो फड्को मारेकै हो होइन।
एलर्ट गराउनु पर्यो।
त्यो खालको चाहिँ तल लेभलमा चाहिँ जनशक्ति निर्माण गर्ने कुरामा र स्थानीय सरकारले आफ्नो मेरो जिम्मेवारी हो, मैले गर्नुपर्छ, यहाँको जनता बचाउने जिम्मा यहाँको स्थानीय सरकार म भएको कारणले मेरो जिम्मेवारी हो भन्ने कुरा चाहिँ स्थानीय सरकारले नै अनुभूति र महसुस गर्ने गरी चाहिँ काम गर्नुपर्छ। र नागरिकले पनि एउटा चाहिँ स्वैच्छिक हिसाबले होइन एउटा चाहिँ राम्रो ढङ्गबाट सपोर्ट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ल, सरलाई धेरै धेरै धन्यवाद छ। लाइफ ओके टेलिभिजनको स्टुडियोसम्म समय व्यवस्थापन गरेर आइदिनु भयो र देश विकासका लागि, जनताका लागि अत्यन्त महत्त्वपूर्ण इस्युहरू उठाइदिनु भयो र त्यसको सल्युसन समेत दिनुभयो। त्यसको लागि म लाइफ ओके टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नारायण सरलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र लाइफ ओके टेलिभिजनले पनि वास्तवमा जनताको सवालमा यो खालको कार्यक्रम आयोजना गरेर जनतासम्म यो सन्देश प्रवाह गर्ने खालको जुन मौका मलाई दिनुभयो, मेरो व्यक्तिगत तर्फबाट र यो विपद व्यवस्थापन अभियानमै लागेका साथीहरूको तर्फबाट पनि तपाईँलाई र यो टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा जनचासोका विषयहरू उठान गर्ने र त्यो जनचासोका जनसमस्या, जनताका समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, समाधान दिने हिसाबबाट हामीले साप्ताहिक रूपमा हरेक बुधबार बेलुकी 9 बजेदेखि 10 बजेसम्म साप्ताहिक संवाद कार्यक्रम सञ्चालन गर्ने गरिरहेका छौँ। यहाँहरूले लाइफ ओके टेलिभिजन हेरिदिनुहोला र हाम्रो युट्युबलाई पनि सब्सक्राइब गरिदिनुहोला र अर्को पटक अर्को विशेष जनचासोको विषयलाई लिएर आउने बाचा गर्दै म नारायण आचार्य यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभरात्रि।